स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म एसई को सामाजिकको सेट 1 को समाधान यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, तपाईहरु आफै हेर्न सक्नुहुन्छ, नत्र भिडियो धेरै लामो हुन्छ। त्यसपछि 2 नम्बर भन्दैछ विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ, यसको उत्तर पनि म यहाँ लेखिदिएको छु। 3 नम्बरमा चाहिँ घरेलु हिंसाको कुनै एक पारिवारिक असर लेख्नुहोस्। अब लेखिदिएको छु। त्यसपछि 4 नम्बर भन्दैछ अन्धविश्वास हटाउन उपयुक्त हुने एक सन्देशमूलक प्लेकार्ड तयार गर्नुहोस्। अब यहाँ गरिदिएको छु। त्यसपछि 5 नम्बर भन्दैछ विक्रम सम्वत 2007 सालमा भएको सम्झौता कुन कुन पक्षका बीच भएको थियो। अब यहाँ लेखिदिएको छु। त्यसपछि छ 6 नम्बर भन्छ पिस्कर हत्याकाण्डपछि नेपालको राजनीतिमा तत्कालीन असर के परेको थियो। अब यहाँ लेखिदिएको छु। त्यसपछि 7 नम्बर भन्दैछ कर छली गर्नु गैर कानुनी कार्य हो, यस सम्बन्धमा आफ्नो विचार एक वाक्यमा प्रस्तुत गर्नुहोस्। अब यहाँ गरिदिएको छु। त्यसपछि 8 नम्बर भन्दैछ वैदेशिक रोजगारमा गएर फर्केका आफ्ना नातेदारलाई उहाँले विदेशमा सिकेका ज्ञान र सिपलाई आफ्नै ठाउँमा उपयोग गर्न के सल्लाह दिनुहुन्छ? तपाईँले दिने कुनै एक सल्लाह उल्लेख गर्नुहोस्। अब यहाँ गरिसकेको छु। त्यसपछि अब अर्को क्वेसन यहाँ रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ यहाँ 9 नम्बर। 9 नम्बर क्वेसन भन्दैछ अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य के हो? अब यहाँ लेखिदिएको छु। त्यसपछि 10 नम्बर छ स्थायीकरणले मौलिक पहिचान जोगाई राख्न कसरी मद्दत गर्छ? आफ्नो तर्कसहित एक वाक्यमा पुष्ट गर्नुहोस्। अब यहाँ गरिसकेको छु। त्यसपछि छ 11 नम्बर। 11 नम्बर भन्दैछ गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको परिवारले गरेको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस्। अब यहाँ गरिसकेको छु। अब समूह ख, समूह खमा छ 12 नम्बर क्वेसन भन्दैछ नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्ट गर्नुहोस्। अब यहाँ गरिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसपछि अब म 13 नम्बर क्वेसनतर्फ लाग्दैछु। 13 नम्बर क्वेसनमा भन्दैछ नेपालमा सङ्घीयताले ल्याएका सकारात्मक परिवर्तनहरू उल्लेख गर्नुहोस्। अब यहाँ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अब म 14 नम्बर क्वेसनतर्फ लाग्दैछु। अब यहाँ 14 नम्बर क्वेसनले भन्दैछ कुनै एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँको विद्यालयमा गरिने कार्यक्रमको योजनाको छोटो रूपरेखा तयार पार्नुहोस्। अब यहाँ पारिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसपछि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। 15 नम्बर क्वेसन। 15 नम्बर क्वेसनले भन्दैछ तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ? अब म लेखिदिएको छु, त्यहीमा अर्को क्वेसन लागेको छ। अथवा भन्दैछ हाम्रा लोकगीत, लोकबजार र लोकनृत्यलाई लोप हुन नदिन स्थायी समुदायलाई बढी जिम्मेवार बनाउनु पर्छ भन्ने सन्दर्भलाई आफ्नो तर्कहरूद्वारा पुष्ट गर्नुहोस्। अब यहाँ गरिसकेको छु। त्यसपछि छ अब 16 नम्बर क्वेसन। 16 नम्बर क्वेसनले भन्दैछ यहाँ सामाजिक समस्या समाधानका लागि सरकार र विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाको क्रियाशीलता रहँदै आए पनि सामाजिक समस्याको प्रभावकारी निराकरण हुन नसक्नुमा कुन पक्ष बढी जिम्मेवार ठान्नुहुन्छ र किन, कारण लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसपछि अब म लाग्दैछु 17 नम्बर क्वेसनतर्फ। अब 17 नम्बर क्वेसनमा भन्दैछ न्यायपालिकाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। अब यहाँ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को क्वेसन रहेको छ 18 नम्बर। 18 नम्बर क्वेसनले भन्दैछ यहाँ समशीतोष्ण मरुस्थलीय हावापानी र समशीतोष्ण तृणभूमि हावापानी बीच कुनै चारवटा भिन्नता उल्लेख गर्नुहोस्। अब यहाँ गरिसकेको छु, हेर्न सक्नुहुन्छ तालिकामा। त्यसपछि 19 नम्बर क्वेसन विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायुका क्षेत्रमा कस्ता कार्यहरूमा सहयोग पुर्याउन सक्छ, आफ्नो सुझाव प्रस्तुत गर्नुहोस्। अब यहाँ गरिसकेको छु। त्यसपछि 20 नम्बर क्वेसनले भन्दैछ स्वस्थ जीवनशैली कायम राख्ने उपायका सूची तयार पार्नुहोस्। अब पारिसकेको छु। त्यसपछि अब यहाँ यो 7 नम्बरको क्वेसनहरू चारवटा लामो उत्तर आउने प्रश्नहरू। 21 नम्बर एक सचेत र जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नुहोस्। अब यहाँ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ अब म 22 नम्बर क्वेसनतर्फ लाग्दैछु।
22 नम्बर क्वेसनले भन्छ पुष्ट भरिने गरी नेपालको नक्सा निर्माण गरी दिएका तथ्यहरूलाई नक्सामा देखाउनुहोस्। अब देखाइसकेको छु, हेर्न सक्नुहुन्छ नक्सा बनाएर। अब त्यहीमा अर्को अथवा क्वेसन लागेको छ, दक्षिण अमेरिकाको नक्सा निर्माण गरी निम्न तथ्यहरूलाई उपयुक्त सङ्केतमा देखाउनुहोस्। अब यहाँ देखाइसकेको छु। अब त्यसपछि छ 23 नम्बर, जुन 22 नम्बर दुईवटा क्वेसन थियो त्योमा एउटा मात्रै गर्नुपर्छ, जुन दुईवटाबाट तपाईलाई सजिलो लाग्छ त्यो गर्नु। त्यसपछि 23 नम्बर क्वेसनले भन्छ प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्। यस युद्धको परिणामस्वरूप अभिनायकवादको उदय हुन गयो, कसरी आफ्नो विचार प्रस्तुत गर्नुहोस्। अब यहाँ गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। त्यसपछि अर्को एउटा क्वेसन रहेको छ 24 नम्बरको। अब म 24 नम्बर क्वेसन पढ्दैछु। 24 नम्बर क्वेसनमा चाहिँ जीवन बिमा र यसको महत्त्व दर्शाउँदै विदेशमा रहेका दाजुलाई एउटा चिठी लेख्नुहोस्। अब लेखिदिएको छु, हेर्न सक्नुहुन्छ चिठी, यो पुरै चिठी हो। ल त साथीहरू, भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्न नबिर्सर्नुहोला। धन्यवाद।